भन्दा पहिला चाहिँ तपाईँले घर बनाउने बेलामा एउटा राम्रो इन्जिनियरलाई चाहिँ, जो पहिला नै अलरेडी नगरपालिकामा लिस्टेड भएको र त्यहाँबाट लाइसेन्स प्राप्त इन्जिनियरलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। त्यहाँ सम्पर्क गरिसकेपछि सबैभन्दा पहिला चाहिँ डकुमेन्टमा चाहिँ लाल पूर्जा, ट्रेस नक्सा, अहिले भर्खरै निकालेको वा 3 महिनाभित्र निकालेको लाल पूर्जा, ट्रेस नक्सा, अनि यदि बाटो नेपाल सरकारको यदि बाटोमा चाहिँ किता देखिन्छ, यदि कुनै एरियामा चाहिँ हालसाबिक भएको छैन भने त्यस्तो ठाउँमा चाहिँ प्लट रजिस्टर पनि चाहिन्छ। प्लट रजिस्टर चाहिँ तपाईँले कुनै पनि वडामा वा नगरपालिकामा चाहिँ एउटा लेटर लेखेर नगरपालिकाको सही छाप भएको वा कसैले सिफारिस गरेको एउटा लेटर लिएर चाहिँ नापीमा जानुपर्ने हुन्छ। नापीमा गइसकेपछि एउटा प्लटको चाहिँ 10 रुपियाँ चाहिँ राजस्व लाग्छ। राजस्व काटेर तपाईँले चाहिँ त्यो कसको नाममा छ, बाटो हो कि होइन, नेपाल सरकारको हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ पत्ता लगाउन सक्नुहुन्छ। त्यो पछि चाहिँ तपाईँले लेटेस्टसम्मको जुन आर्थिक वर्षसम्मको चाहिँ कर, जग्गाको कर तिर्नुपर्ने हुन्छ जुन वडामा, त्यो तिरेको हुनुपर्छ। अनि अर्को चाहिँ अब घरको धनीको नागरिकता भइ नै हाल्यो, नागरिकता, फोटोहरू होइन, पासपोर्ट साइजको फोटोहरू जुन अनलाइनमा राख्नुपर्छ। त्यो राखिसकेपछि चाहिँ तपाईँको फाइल चाहिँ लिस्टेड इन्जिनियरले वा लाइसेन्स प्राप्त इन्जिनियरले नगरपालिकामा सबै ड्रइङहरू बनाएर, आर्किटेक्ट स्ट्रक्चरहरू सबै बनाएर चाहिँ उसले पेस गर्छ, अनलाइनबाट पेस गर्छ र अनलाइनमा पेस गर्छ। पेस गरिसकेपछि विभिन्न फेजहरू पार गरिसकेपछि चाहिँ त्यहाँ सूचना टाँस भन्ने हुन्छ। 15 दिने सूचना टाँसको लागि चाहिँ त्यो अनलाइनबाट भरेको फर्मको चाहिँ नगरपालिकामा तोक लगाएर त्यो चाहिँ वडामा आएर वडाको चाहिँ सचिवज्यूले साइन र सही छाप गरिसकेपछि फिल्डमा चाहिँ सूचना टाँस गरिन्छ। र सूचना टाँस गरेको 15 दिनभित्रमा रोबरहरू, वरिपरिका 5 जना रोबर र त्योसँग टाँसिएका छिमेकीहरूलाई चाहिँ सही छाप गराउनुपर्छ। सही छाप गराइसकेपछि 15 दिन कट्यो है भनिसकेपछि चाहिँ त्यहाँ त्यो सूचना टाँसेको फोटो पनि प्रिन्ट गरेर फोटोकपी राखेर वडामा जाने र वडामा गइसकेपछि चाहिँ यो 15 दिन कटेको र कानुनी आधारहरू पुरा गरेको भनेर वडा अध्यक्ष र सचिवजीले साइन गरेर त्यो फाइल फेरि नगरपालिकामा पठाइदिन्छ। नगरपालिकामा पठाइदिइसकेपछि यदि फिल्ड र नक्सा मिलेको छैन भने सर्जिमन गर्नुपर्छ। सर्जिमन गर्दाखेरि चाहिँ सचिवहरू, त्यहाँको वडा प्रतिनिधिहरू आएर रोबरको मान्छेहरू त्यहीँ नै जम्मा भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि चाहिँ नक्सा र फिल्ड चाहिँ ठ्याक्कै मिलेको छ, हालसाबी गरेको एरिया छ भने चाहिँ त्यसमा गर्नु पर्दैन। त्यो गर्नु नपरेपछि नगरपालिकामा गइसकेपछि विभिन्न फेजहरू पार गर्दै र नगरपालिकाकै इन्जिनियरहरूले चाहिँ हेर्नुहुन्छ। हेरिसकेपछि आर्किटेक्ट चेक हुन्छ। आर्किटेक्ट चेक भइसकेपछि अमिनले पनि चेक गर्नुहुन्छ। त्यो पछि चाहिँ राजस्व काट्ने बेला आउँछ। राजस्व काटिसकेपछि त्यो फाइल चाहिँ स्ट्रक्चरल फाइलमा जान्छ र हाकिम साहबले चाहिँ साइन गरिसकेपछि अस्थायी प्रमाणपत्र आउँछ। जुन अस्थायी प्रमाणपत्र भनेको चाहिँ काम सुरु गर्नको लागि चाहिँ तपाईँले इजाजत दिएको हुन्छ। त्यो पछि बिसिडब्लुपी लागू भइसकेको अवस्थामा चाहिँ तपाईँले खनेको खाल्टो र डन्डीहरू चाहिँ रिपोर्टिङ गर्नुपर्छ, जुन सुपरभिजन इन्जिनियरले गर्छ। र त्यो गरिसकेपछि फेरि नगरपालिकाको इन्जिनियरहरू डन्डीको सुपरभिजन गर्न आउँछ। यसरी नै प्रक्रिया चलि नै रहन्छ।